गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति शस्त्रुणी कराग्र विगतत्कल्प प्रसूनाप्लुतं वस्तु प्रस्तुत वेणुनादलहरी निर्वाण निर्व्याकुलं शस्त्र शस्त्र निबद्ध निबिलसद् गोपी सहस्रावृतं हस्तन्यस्तनतापवर्गमखिलोदारं किशोराकृति। संसार सागरे मग्नं दीनं मां करुणानिधे कर्म मोहगृहीताङ्गं मामुद्धर भवार्णवात्। श्रीमद्भागवताख्योऽयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे। मनोरथो मदीयोऽयं सफल सर्वथा त्वया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशव। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्द गोपकुमाराय श्रीकृष्णाय वयं नमः। अब आज 2081 साल आश्विन महिनाको 2 गते बुधबार श्रीमद् भागवत महापुराणको दशम स्कन्धको 12औं अध्याय आज हामी अघासुरको उद्धार पढ्न गइरहेका छौँ। र अघासुरको उद्धार कसरी हुँदो रहेछ अब त्यो हेरौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अच्युतं केशवं रामनारायणं कृष्ण दामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिका वल्लभं जानकी नायकं रामचन्द्रं भजे। अथ द्वादशोऽध्याय। श्री शुकवाच। क्वचिद् वनासाय मनो दधद् व्रजात् प्रातः समुत्थाय वयस्य वत्सपान् प्रबोधयन् सिंहरवेण चारुणा विनिर्गतो वत्सपुरसरो हरि। तेनैव साकं पृथुका सहस्रश स्निग्धा सुसिन्वेत्र विषाणवेणव स्वस्वन् सहस्रो परिसङ्ख्ययान्वितान् वत्सान् पुरस्कृत्य विनिर्ययुर्मुदा। कृष्ण वत्सैरसङ्खातैर्युथीकृत्य स वत्सकान् चारयन्तुर्भलीलाभिर्विजरुस्तत्र तत्र। फल प्रवालस्तवक सुमन वृक्षधातुभिः काचगुञ्जामणि स्वर्ण भूषिता अपिभूषयन्। मुष्णन्तो न्यन्यसिक्यादीन् ज्ञाता नाराचिचिक्षिपु तत्र त्याश्च पुनर्दूरादन्तश्च पुनर्दधु। शुकदेवले भन्नुहुन्छ, एक दिन श्रीकृष्णको आज वनैमा बिहानको भोजन गर्नुपर्छ भन्ने विचार गरेर बिहानै उठेर आफ्नो नरसिंहे बाजाको मनोहर ध्वनिले साथीहरूलाई बिउजाई बाछाहरूलाई अगाडि लगाएर ब्रजबाट निस्के। श्रीकृष्णका साथमा उनका हजारौं प्यारा ग्वाला बालहरू हातमा राम्रा राम्रा डोरी, बेत, सिङ, बाँसुरी लिई तथा हजारौं बाछा अघि लगाएर मनमा दङ्ग पर्दै गाउँ बाहिर आए। उनीहरूले श्रीकृष्णका असङ्ख्य बाछाहरूको बगालमा आफ्ना बाछाहरूलाई पनि मिसाएर चर्नको निम्ति छाडिदिए र ठाउँ ठाउँमा नाना प्रकारका बाललीला गर्दै घुम्न लागे। स्फटिक, मोती, मणि एवं सुनको गहना पहिरेका भए तापनि यी सबै ग्वाल बालहरूले नाना थरीका फल, भर्खर भर्खर फुलेका कोपिलाका झुप्पा, रङ्गी बिरङ्गी फुल, मयूरको प्वाख तथा गेरु आदि धातुले आफ्नो शरीरलाई सिँगारे। एउटाले अर्काको डोरी, बेत अथवा बाँसुरी पछाडिबाट सुरुक्क तानेर लिन्थ्यो र फलानुले मेरो माल लिएको हो भन्ने उसलाई थाहा हुनासाथ माल लिने चाहिँ त्यस माललाई अर्को कहाँ फ्याँकिदिन्थ्यो र त्यसले पनि अर्को कहाँ पुर्याइदिन्थ्यो। आखिरमा माल हराउनेको मुख अलि निन्याउरो भएपछि हाँसी हाँसी उनलाई माल फर्काइदिन्थे। यदि दूरं गत कृष्णो वनशोभे क्षणायतम अहं पूर्वमहं पूर्व मिति सम्पृच्छरेमिरे।
केचिद् वेणुन्नादयन्तो धान्त शृङ्गाणि केचन केचित् भृङ्गी प्रगायन्त कुजन्त कोकिलै परे। भिक्षायाभि प्रधावन्तो गच्छन्त साधुहंसकै बकैरूपविशन्तश्च नृत्यन्तश्च कलापिभिः। विकर्षन्त किसिबाला नारोहन्तश्च तैर्ध्रुवान् विकुर्वन्तश्च तैशाकं प्लवन्तश्च पलाशिषु। शाकं भेकैर्विलङ्घन्त सरित्प्रसवसम्प्लुता विहसन्त प्रतिछाया सपन्तञ्च प्रतिस्वनान्। इत्थं सतां ब्रह्मसुखानुभूत्या दास्यं गतानां परदैवतेन मायाश्रियतानां नरदारकीर्ण साकं विजङ्घ्रु कृतपुण्यपुञ्जा। वनको शोभा हेर्दा हेर्दै कृष्ण अलि टाढा पुग्यो भने म पहिले छुन्छु, म पहिले छुन्छु भन्दै आपसमा होड थापेर सबैजना उनलाई छुन दगुर्थे र उहाँलाई छोएर आनन्दमा मग्न हुन्थे। कोही बाँसुरी बजाएर, कोही नरसिंहे फुकेर, कोही भ्रमराको साथसाथै भुँ भुँ गरेर, कोही कोइलीको स्वरमा मिलाएर कुहु कुहु गर्दै आनन्दित हुन्थे। कोही आकाशमा उड्न लागेको चराको छायासँग दगुर्थे, कोही हाँसको चालको नक्कल गरेर उनको साथमा हिँड्दथे, कोही बकुलानिर उसले झैँ आँखा चिम्लेर बस्दथे र कोही मजुरसँग मिलेर नाच्दथे। कोही बाँदरको बच्चाको पुच्छर तान्दथे, कोही बाँदरको साथसाथ रुखमा चढ्दथे, कोही बाँदरको पानी जस्तै मुख बनाएर उसलाई गिज्याउँथ्यो, कोही बाँदर सँगसँगै एउटा हाँगाबाट अर्को हाँगामा उफ्रन्थ्यो, कोही नदीको जलमा पानी छ्यापा छ्याप गर्थे भने कोही उफ्रन लागेको भ्यागुतोसँग लागेर आफू पनि उफ्रन्थे। कोही पानीमा आफ्नो छाया देख्दा त्योतिर हेरेर हाँस्थे र कोही आफ्नो स्वरको प्रतिध्वनिलाई जथाभावी भन्दथे। भगवान श्रीकृष्ण तत्त्वज्ञानी सत्पुरुषहरूको दृष्टिमा स्वयं प्रकाशमान परम सुखमय स्वरूप हुनुहुन्छ। दास्य भावले युक्त भएका भक्तहरूका लागि उनका आराध्य परम ऐश्वर्यशाली परमेश्वर हुनुहुन्छ र मायाले मोहित भइरहेका व्यक्तिहरूको दृष्टिमा केवल एउटा मनुष्य बालक हुनुहुन्छ। उनै भगवानका साथ यी महान पुण्यात्मा ग्वाल बालहरू अनेक प्रकारका खेल खेलिरहेका छन्। यत्पादपं सुबर्हु जन्म कृच्छतो कृतात्मभिर्योगिभिरप्यलभ्य सैव तद्दृङ्विस्मय स्वयं स्थित किं वर्णति दिष्टमतो व्रजौकसाम्। अथा घनामां व्यपतन् महासुरस् तेषां सुखक्रीडन वीक्षमाणामथ दाक्ष्यमां कृत्यं यदर्निजजीवतेत्सुभिः पितामितैरप्यमरै प्रतीक्षते। दृष्ट्वा भकान् कृष्ण मुघारघासुर कंसानुशिष्ट सबकी बके बकानुज यं तुमे सोदरनाशकृतयोर्दमो मैनं सबलं हनिष्ये। एते यदा मत्सुहृदोस्तिलाप कृता तदा नष्ट समा व्रजौकस। प्राणे गते वर्मसुखानुचिन्ता प्रजा सब प्राणभितो हियते। यस्ता भगवानको साथमा ग्वाल बालहरू थरी थरीको खेल खेलिरहन्थे। अवश्य जन्मभरि श्रम र कष्ट सहेर जसले आफ्ना इन्द्रिय र अन्तःकरणलाई वशमा राखेका छन्, त्यस्ता योगीजनले समेत भगवानका चरणकमलको धुलो पाउन सक्दैनन्। यस्ता परमात्मा जसको नजरको अगाडि रहेर सदा खेलिरहनुहुन्थ्यो, ती ब्रजवासी ग्वालबालहरूको सौभाग्यको वर्णन गरी साध्य होला त? हे महाराज, यही बेलामा अघासुर नाम गरेको दैत्य त्यस ठाउँमा आयो। यो कस्तो भयङ्कर थियो भने अमृत पान गरेर अमर भएका देवताहरू समेत आफ्नो प्राण रक्षाको निम्ति यसको मृत्युको अवसर पर्खेर बसिरहेका थिए। यी बालकहरूको आनन्दपूर्ण खेल देख्दा उसको मनमा खपी नसक्नु डाह भयो। पुतना एवं बकासुरको भाइ अघासुर कंसको आज्ञाले ब्रजमा आयो र कृष्ण आदि बालकहरूलाई देखेर मनै मनमा विचार गर्न लाग्यो, यसैले मेरा सहोदर दाजु र दिदी दुवैलाई मारेको हो। तसर्थ आज म यसलाई यसका साथी ग्वाल बालहरूको साथसाथै मारिदिन्छु। यी सबै मरेर जब परलोक गएका मेरा दाजु र दिदीको निम्ति तर्पणको तिलाञ्जली बन्नेछन्, तब सबै ब्रजवासीहरू स्वयं मरे समानमय हुनेछन्। किनकि सन्तान नै प्राणीहरूको प्राण हो। प्राणै नरहेपछि शरीरको निम्ति कसले चिन्ता गर्ला भनेर भन्यो। इति व्यवस्या जगरं बृहद्वपु स योजनायाम महाद्रिपीवरं यद्वाद्भुतं व्याप्त गुहाननं तदा पथि व्यसेद प्रसनाशया खल। धराधरोष्ठो जलदोत्तरोष्ठो दर्याननान्तो गिरिशृङ्गदष्ट यन्तान्तरास्यो वितद्धान्धजिह्व परसानिलश्वासदवे क्षणख्य। दृष्ट्वा तं तादृशं सर्वे मत्वा वृन्दावनश्रियं व्यात्य जगरतुण्डेन प्रेक्षन्ते स्म लीलया। अहो मित्राणि गदत सत्त्वकूटं पुरस्थितम् अस्मत्सङ्ग्रसन व्याप्त व्यालतुण्डायतेन वा। सत्यमर्ककरारक्त मोतराहनुमद्घनम् अधराहनुबद्रोदस तत्प्रतीक्षाययारुणम्। प्रतिस्पर्धिते सुखिभ्यां सभ्या सभ्येन गोदरे तुङ्गसिंहालयोपेता दंष्टाभिश्च पश्यत। यस्तो निश्चय गरी त्यो दुष्ट दैत्य सबै बालकहरूलाई निल्ने इच्छाले एक योजन लामो बडे मानको पर्वत समानको अतिशय स्थूल बडो र विचित्रको अजिङ्गरको रूप धारण गरी गुफा जस्तो आफ्नो मुख पाएर बाटोमा पल्टिदियो। उसको तल्लो ओठ पृथ्वीसँग र माथिल्लो चाहिँ आकाशसित जोडिएको थियो। मुखको दुवैपट्टिका छेउ गुफा जस्ता थिए, दारा पर्वतका टाकुरा जस्तो देखिन्थे। मुखभित्र घनघोरको अन्धकार थियो। जिब्रो एउटा फराकिलो रातो सडक समान लाग्दथ्यो। मुखबाट निस्केको सासको वेग आँधीको जस्तै थियो र आँखा दावा नल झैँ टल्किरहेका थिए। अघासुरको यस्तो रूप देख्दा बालकहरूलाई यो वृन्दावनको कुनै शोभा हो कि भन्ने भ्रम र हँसी गरे जस्तो गरी अजिङ्गरको बाहिरहेको मुखसित त्यसको तुलना गरेर भन्न लागे, ए साथी हो, भनत न, हाम्रो सामुन्नेमा यो जो एउटा प्राणी जस्तो बसिरहेको छ त्यो के हामीलाई निल्नको लागि कुनै एक अजिङ्गरको बाहिरहेको मुख जस्तो देखिन्न त? सूर्यको किरण पर्नाले राता राता भइरहेका यी जो बादल छन् यी त यसको माथिल्लो ओठ जस्तो र बादलको छाया पर्नाले तलको भुइँ जो रातो भइरहेको छ यसको तल्लो ओठ जस्तो प्रतीत हुन्छ। हेर न, ओठका दाहिने देब्रेपट्टिका कुनाले पहाडका दुईवटा गुफासित होड थापिरहेका छन् र यी अग्ला अग्ला पहाडका टाकुरा त यसका दारा जस्ता पो देखिन्छन् त। आश्रितायामा मार्गोयं रसनं प्रतिगर्जति येषामन्तर्गतं ध्यान्त मेतदव्यन्तरानमां। दावोष्ण खरवातोयं श्वासवद् भाति पश्यत तदग्ध सद्दुर्गन्धो प्यन्तरा मिषगन्धवद्। अस्मान् किमन्न ग्रसिता निविष्टा नयं च तथा चेद्बकबद्विनं छन्दी क्षणादने नेति बकार्यु सन्मुखं मिथ्योदः सन्तस्करताडनैर्ययु। इत्थं मिथो तथ्यमजद्भासितं श्रुत्वा विचिन्तयेद्य मृषायते। रक्षो विदित्वा खिलभूतस्थित स्वनं निरोद्धुं भगवान् मनोदधे तावत् प्रविष्टा ससुरोदरान्तरं परं न घृणासि सवत्सा। प्रतीक्षमाणेन बकारी बेसनं हतस्वकान्तस्मरणेन रक्षसा। यो फराकिलो सडक यसको जिब्रो जस्तो देखिँदैछ र पर्वतका टाकुराहरूको बीचको अन्धकारलाई यसको मुखभित्रको अन्धकारले मात गरिरहेको छ। यताउति जङ्गलमा कतै आगो लागेकोले तातो कडा हावा बहे झैँ यसको मुखबाट सास निस्कन लागेको छ। अजिङ्गरको पेटभित्रको मासुको दुर्गन्ध त्यही आगोले डढेका प्राणीहरूको दुर्गन्ध जस्तो देखिन्छ। यसको मुखभित्र पस्यौँ भने के यसले हामीलाई निल्ला त? निलेछ भने पनि हाम्रो कुनै किसिमको अनिष्ट भने हुने छैन। कदाचित हामीलाई निल्ने साहस गर्यो भने त बकासुर झैँ एकछिनमै यो कृष्णको हातबाट स्वयं मारिनेछ। यति भनेर ती बालकहरू बकासुरलाई मार्ने कृष्णचन्द्रको कमनीय सुन्दर मुखतिर हेर्दै ताली बजाएर हाँस्दै उसको मुखभित्र पसिहाले। यी अज्ञानी बालकहरूले आपसमा भनेको यस प्रकारको भ्रमपूर्ण कुरा सुन्दा भगवानले विचार गर्नुभयो, यथार्थमा सर्पको रूप धारण गरेको यस असुरलाई मिथ्या सम्झेर यी मूढ बालकहरू अजिङ्गरसित यसको तुलना गरिरहेका छन्। सबै प्राणीको हृदयमा निवास गर्ने भगवानले यो राक्षस हो भन्ने थाहा पाइहाल्नुभयो। अतः आफ्ना साथीहरूलाई उसको मुखभित्र जान नदिने निश्चय गर्नुभयो। भगवानले मनमा यस्तो विचार गर्दा गर्दैमा सबै ग्वाल बालहरू आफ्ना बाछाहरूको साथसाथै उसको पेटभित्र पसिहाले। तर यति हुँदा पनि अघासुरले मुख बन्द गरेर उनीहरूलाई निलेन, किनकि ऊ त आफ्नो दाजु बकासुर र दिदी पुतनाको वध सम्झेर उनीहरूलाई मार्ने बैरी कृष्ण मुखभित्र पसेपछि सबैलाई एकैचोटि लिनुला भनेर पर्खिरहेको थियो। तान वीक्ष्य कृष्ण सकलाभय प्रदो नाथं सकरादवच्युतन् धिनांस मृत्युर्जठराग्निघासन् गिनादितो दिष्टकृतेन विस्मित कृतं किमत्रास्य खलस्य जीवनं न वा अमीशं च सतां विहिंसनं द्वयं कथं स्यादिति संविचिन्त्य तद्ज्ञात्वा विश्रन्तुण्डमशेषदुद्घरि। तदा घनच्छदाद्देवा भयाधाहेति चक्रुषु जरी सूर्ये जयचकं साध्या गौणपा स्वगबान्धवा। तच्छित्वा भगवान् कृष्ण त्वव्यय सार्ववत्सकं चूर्णां चिकिशोरात्मानं तरसा अववृद्धे गले। ततोतिकायश्च निरुद्ध मार्गिणो विघ्न दृष्टिर्ब्रह्मतस्वी तस्तत पूर्णोत्तरङ्गी पवनो निरुद्धो ऊर्ध्वं विनिष्पाट्य विनिर्गतो बहिः। सबैलाई अभयदान गर्ने भगवानले आफू सिवाय अरू कोही रक्षक नभएका ती बिचरा ग्वालबालहरूलाई आफ्नो हातबाट उम्केर मृत्युरूप अघासुरको जठारानलको घाँस बन्न गएको देख्नुभयो। अतएव उहाँलाई उनीहरूमाथि ठुलो दया लाग्यो र आफ्नो साथसाथै दैवको विचित्र लीला देख्दा विस्मय पनि भयो। भगवान यस मौकामा के गर्न ठिक पर्ला भनेर विचार गर्न लाग्नुभयो। यो दुष्ट असुरको प्राण पनि नबचोस् र यी सज्जन बालकहरूको हत्या पनि नहोस्। यी दुवै काम कसरी सिद्ध हुन सक्ला? भूत भविष्य वर्तमान सबैलाई प्रत्यक्ष देख्ने श्रीकृष्णको निम्ति यस्तो उपाय निकाल्नु कुनै कठिन कुरा थिएन। तसर्थ आफ्नो कर्तव्य निश्चय गरी स्वयं उसको मुखभित्र पस्नुभयो। यो देख्दा बादलभित्र लुकिरहेका देवताहरू डराएर हाहाकार गर्न लागेर अघासुरका हितैषी कंस आदि राक्षसहरू यो समाचार सुन्दा अत्यन्त आनन्दित भए। भगवानले प्रवेश गरेपछि अघासुरले बाछा र ग्वाल बालको साथमा उहाँलाई चूर्ण पार्न त खोज्यो, तर त्यही बेलामा देवताहरूको हाहाकार सुनेर अविनाशी भगवानले त्यस असुरको घाँटीमा आफ्नो शरीरलाई बडो फुर्तीसँग बढाउनुभयो। अघासुरको शरीर बडै मानको भए तापनि भगवानले आफ्नो शरीरलाई उसको घाँटी नै थुन्ने गरी बढाइदिनु भयो। आँखा बाहिर निस्केर आए। राक्षस आकुल व्याकुल भई छटपटाउन लाग्यो। सास बाहिर निस्कन नपाएकोले सम्पूर्ण शरीरमा भरिन पुग्यो र अन्त्यमा प्राणवायु ब्रह्माण्ड फुटालेर बाहिर निस्क्यो। तेनैव सर्वेषु बहिर्गतेषु प्राणेषु वत्सान् सुहृद परेतान् दृष्ट्वा सयोत्थाप्य तदन्वित पुनर्भक्ता मुकुन्दो भगवान् निर्ययो। पिनाहि भोगोस्थितमद्भुतं महज्योति स्वधाग्नज्वल यदि सोदश प्रतीक्षके वस्थितमीश निर्गमं विवेश तस्मिन् मिशतां दिवोकसां। ततो तिरिनिरिष्टा स्वकृतो कृतार्हणं पुष्पैश्वरम् अप्सर सप्त नर्तते गीतै जुगा वाद्यधराश्च वाद्यकै तवेश विप्रा जनयनिं स्वनेर्गणा। तददूतस्त्रोत सुवाद्य गीतिका जयादिनैकोत्सव मङ्गल स्वनन् श्रुत्वा सधाम्नोन्यज आगतो चिराद दृष्ट्वा महिषस्य जगाम विस्मयम्। राजन्ना जगरं चर्म शुष्कं वृन्दावनेभूतं व्रजोकसं बहुतीर्थं बभुवा क्रीडगहरम्। प्राणको साथमा उसका सारा इन्द्रियहरू पनि शरीरबाट बाहिर आएपछि भगवानले मरेका बाछा र ग्वालबालहरूलाई आफ्नो अमृतमय दृष्टिले जीवित गराइदिनु भयो। ती सबैलाई सँग लिएर अघासुरको मुख बाहिर निस्किनुभयो। त्यस महासर्पको शरीरबाट एउटा अत्यन्त अद्भुत महाज्योति आफ्नो आकाशले दशै दिशालाई प्रज्वलित गर्दै निस्क्यो र भगवान ननिस्केसम्म उहाँलाई पर्खेर अलि बेरसम्म आकाशमा अडिराख्यो। उहाँ बाहिर आउन साथ सबै देवताहरूको सामुन्नेमा उनैमा लीन हुन गयो। त्यस बेला देवताहरूले फुलको वर्षा गरेर, अप्सराहरूले नाचेर, गन्धर्वहरूले गाएर, विद्याधरहरूले बाजा बजाएर, ब्राह्मणहरूले स्तुति पाठ गरेर, पार्षदहरूले जय जयकार गरेर बडो आनन्दसँग भगवान श्रीकृष्णको सत्कार गरे। किनकि उहाँले अघासुरलाई मारेर उनीहरूको ठुलो काम गरिदिनु भयो। ती अद्भुत स्तुति, राम्रा राम्रा बाजा, गीत, जय जयकार र आनन्दोत्सवको मङ्गल ध्वनि सुनेर ब्रह्माजी झट्टै आफ्नो लोकबाट त्यहाँ आउनुभयो र जगतपति श्रीकृष्ण भगवानको महिमा देखेर बडो छक्क पर्नुभयो। हे राजन, त्यो अजिङ्गर रूप अघासुरको शरीरको छाला वृन्दावनमा रहेको रहे सुकेर गएपछि धेरै दिनसम्म ब्रजवासी बालकहरूको निम्ति खेल्नको लागि एउटा अद्भुतको गुफा जस्तो बन्न गयो। एतत् कौमारजं कर्म हरिराम हि मोक्षणं मृत्यु पौगण्डके बाला दिष्टो चुर्विस्मिता ब्रजे नैतद् विचित्रं मनुर्जार्व मायिन परावरणं परमस्य मेधस अघोपि यत्पर्श न घौतपातक पापात्मसाम्यं तसतां सुदुर्लभं प्रकृत्यदङ्ग प्रतिमान्तराहिता मनोमयी भागवतीं ददो गतिं सैव नित्यात्मसुखानुभूत्य विबुधस्य दस्तमायुन्तर्गोदोहिकं पुनः। अजिङ्गर रूप कालको मुखबाट आफ्ना ग्वाल बालहरूलाई बचाउने र त्यस दुष्ट राक्षसलाई मोक्षदान गर्ने यी सब लीला भगवानले आफ्नो कुमार अवस्था अर्थात् 5 वर्षको उमेरमा गर्नुभएको थियो। तर बालकहरूले उहाँको पौगण्ड अवस्थामा अर्थात् 6 वर्षको उमेरमा 1 वर्षपछि ब्रजमा आएर बडो आश्चर्यसँग त्यसको वर्णन गरे। भगवानको शरीरको स्पर्श मात्र पाउनाले अघासुर जस्तो पापीले पनि सारा पाप पखालिन गएकोले सारूप्य मुक्ति भेटायो। यस्तो मुक्ति त अघासुर जस्ता दुष्टहरूको निम्ति अत्यन्त दुर्लभ वस्तु हो, तर उहाँका लागि यो कुनै आश्चर्यको कुरा होइन, किनकि मायाले नै मनुष्य बालकको रूप धारण गर्ने उहाँ नै परम पुरुष परमात्मा तथा चराचर जगतका एकमात्र विधाता हुनुहुन्छ। भगवानको कुनै एक अङ्गको भाव निर्मित प्रतिमालाई ध्यानद्वारा अन्तःकरणमा केवल एकचोटि धारण गर्नाले त प्रहलाद आदि गरिएका परम भक्तहरूले भागवती गति भेट्टाए भने सदा आत्मानन्दको अनुभवद्वारा मायालाई आफूतिर आउनै नदिने स्वयं भगवानले जसको शरीरमा प्रवेश गर्नुभयो त्यसले सद्गति भेटाउने कुरामा कुनै सन्देह नहोला। सुत उवाच इत्थं द्विज यादव देवदत्त श्रुत्वा सरातु चरितं विचित्रं प्रपक्ष भूयोपि तदेव पुण्यं वैयासकिम्य निगृहीत चेता। सुतजी भन्दछन्, हे शौनकादि ऋषि हो, यदुवंश शिरोमणि भगवान श्रीकृष्णले नै राजा परीक्षितलाई जीवन जान दिनुभएको थियो। आफ्नो प्राणदाताको यो विचित्र चरित्र सुनेपछि उनले फेरि शुकदेवजीसित यही पवित्र चरित्रको सम्बन्धमा प्रश्न गरे, किनकि यस बेला उनको चित्त भगवानको लीला सुन्न आसक्त भइरहेको थियो। राजोवाच ब्रह्म कालान्तर कृतं तत्कालीनं कथं भवेत् यत्कौमारी हरिकृतं जगु पौगण्डकेत्मका तद्ब्रूहि मे महायोगिन् परं कौतूहलं गुरो नूनमेतद्रेव माया भवन्ति नान्यथा वयं धन्यतमा लोके गुरुपि छत्रबन्धव यत्पिबामो मुहुस्तद्व पुण्यं कृष्णकथामृतम्। राजा परीक्षितले सोध्छन्, हे भगवान, भगवानले 5 वर्षको अवस्थामा गर्नुभएको लीला ग्वाल बालहरूले उहाँको 6 वर्षको अवस्थामा ब्रजमा आएर वर्णन गरे भनेर भन्नुभयो। 1 वर्ष अघि भएको कुरालाई बालकहरूले आजै भएको हो भनेर कसरी बताए? यो कुरा हामीलाई अब कृपा गरी बताउनुहोस् हे गुरुदेव, हे महायोगिन। यो अचम्म लाग्दो रहस्य बुझ्न मलाई कौतूहल भइरहेको छ। निश्चय यसमा भगवानको कुनै मायाको काम हुनुपर्दछ, नत्र त यस्तो हुनु असम्भव छ। हे गुरुवर, अधम क्षत्रिय भए तापनि हामी बडो भाग्यमानी रहेछौँ, किनकि बारम्बार तपाईँको मुखारविन्दबाट निस्केको परम पवित्र कृष्ण कथारूप अमृतको पान गरिरहेका छौँ। सुत उवाच इत्थं स्म पृष्ठसतु बादरायणी स्तत्मारितानन्तरिताखिलेन्द्रिय कृच्छात् पुनर्लब्ध वने विहरदृशि शनै प्रत्यहतं भागवतु तमोतम। सुतजी भन्दछन्, भगवानका परम प्रेमी भक्तहरूमध्येका श्रेष्ठ शौनकजी, राजा परीक्षितले यस प्रकारको प्रश्न गर्नासाथ शुकदेवजीलाई भगवानको त्यस लीलाको स्मरण तन्मय हुनुभएकोले वृत्ति शून्य हुन गए। केही बेरपछि बडो मुस्किलसँग बिस्तारै बिस्तारै इन्द्रियहरूलाई त्यहाँबाट हटाएर उहाँलाई बाह्य दृष्टि प्राप्त भयो अनि परीक्षितलाई यस प्रकारसँग भन्न लाग्नुभयो, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्रीमद् भागवत महापुराण दशम स्कन्ध पूर्वार्ध नेपाली भाषाटीकाको 12औं अध्याय समाप्त भयो। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्द गोपकुमाराय श्रीकृष्णाय वयं नमः। ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे, भक्तजनों के संकट क्षण में दूर करे। ओम जय जगदीश हरे। तुम हो एक गोचर सबके प्राणपति, प्रभु सबके प्राणपति, इस विध मिलौं दयामय दुश्मय कुमति। ओम जय जगदीश हरे। दीन बन्धु दुख हर्ता तुम रक्षक मेरे, प्रभु तुम ठाकुर मेरे।
कति अध्यायमा पुग्यो आज?
12।
कति अध्याय बाँकी? कति घन्टे? एउटा त सिद्धियो नु, एउटा गीत मात्र सिद्धियो।
कृष्णाय कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय श्रीकृष्णाय वयं नमः। युग युग पालन गर्छौ अगणित रूप धरी, प्रभु अगणित रूप धरी, लीलामय रस विग्रह आज करुणामूर्ति हरि।
अगणित रूप धरी प्रभु, अगणित रूप धरी। सकिएन हो।
ओम जय जगदीश हरे। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्द गोपकुमाराय श्रीकृष्णाय वयं नमः। हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनं।
चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनं।
हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनं।
चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनं।
हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनं।
हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनं।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहु केतव सर्वे ग्रहा शान्ति सदा भवन्तु। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तद्। आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर।
न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरीं यत्पूजितं मया देव परिपूर्णं तदस्तु मे।
मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर, यत्पूजितं मया देव परिपूर्णं तदस्तु मे।
गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर।
गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर, यत्र ब्रह्मादयो देव तत्र गच्छ हुतासन।
यत्र ब्रह्मादयो देव तत्र गच्छ हुतासनः। यान्तु देवगणा सर्वे पूजामादाय मामकीम् इष्टकामप्रसिद्ध्यर्थं पुनरागमनाय च।
यान्तु देवगणा सर्वे पूजामादाय मामकीम् इष्टकाम प्रसिद्ध्यर्थं पुनरागमनाय च।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
वासुदेवाय।
ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय।
सद्गमय मृत्युर्मा तमसोमा ज्योतिर्गमय मृत्युर्मा अमृतं गमय।
ॐ शान्ति शान्ति शान्ति।
ॐ शान्ति शान्ति शान्ति।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।
सन्तु सुखिनः सर्वे सन्तु निरामयाः। भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्।
ॐ देव शान्ति, अन्तरिक्षगुं शान्ति, प्रापः शान्ति, रोगदय शान्ति, वनस्पतय शान्ति, विश्वदेवा शान्ति, पृथिवी शान्ति, शान्तिरेव शान्ति, सामा शान्तिरेधि।
देव शान्ति अन्तरिक्षगं शान्ति आपः शान्ति हृदय शान्ति वनस्पतयः शान्ति विश्वदेव शान्ति पृथिवी शान्ति शान्तिरेव शान्ति शान्ति शान्ति। ॐ नमो भगवते।
ॐ नमो भगवते। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो